नमस्कार, स्वागत छ तपाईहरूलाई डेभिल्स नेपाली हरर स्टोरीमा। एउटा कुरा, यो भूत प्रेत आत्मा जस्ता कुराहरू तपाईहरूलाई कस्तो लाग्छ? के यो सब चिज एक्जिस्ट गर्छन् त? धेरै जसोको एउटै उत्तर, आजको यो साइन्सको युगमा कहाँ भूत प्रेत जस्ता रूढिवादी कुरा गरे भनी खिल्ली उडाउने गर्छन्। मोडर्न साइन्स अझ एआईको जमानामा यो सब कुरा मान्नु हुँदैन भन्नेहरूको लागि एउटा चुनौती दिँदै हामीलाई यो सत्य घटना पठाउनु हुने व्यक्ति एक पढे लेखेका व्यक्ति मात्र नभई स्वयं डाक्टर हुनुहुन्छ। हो, तपाईहरूलाई अचम्म लाग्न सक्छ कि डाक्टर जस्तो मान्छेले पनि यो भूत प्रेत जस्ता कुराहरूमा विश्वास गरी झन् यस्तो कार्यक्रममा यस्तो घटना पठाउनु भनेको त एक किसिमले अचम्म लाग्दो कुरा हो। वास्तवमा यो सत्य घटना उहाँको आफ्नै साथमा घटेको घटना हुनाले उहाँले हामीलाई एउटा के अनुरोध गर्नुभएको छ भने आफ्नो नाम यहाँ उल्लेख नगर्न उहाँले अनुरोध गर्नुभएको छ। तसर्थ हामीले उहाँको नाम परिवर्तन गरिएको जानकारी दिन चाहन्छु। अब सुरु गरौँ यो सत्य घटना उहाँले पठाउनु भए अनुरूप। यो घटना काठमाडौँको मुटुमा रहेको पुरानो हस्पिटल हो, वीर हस्पिटलमा घटेको सत्य घटना हो। त्यो रात छिपिँदै गएको थियो। दिनभरको कोलाहल पछि वातावरण बिस्तारै शान्त हुँदै गइरहेको थियो। बिरामीहरूका आफन्तहरू घर फर्किसकेका थिए भने डाक्टर र नर्सहरू वार्डमा आफ्नो काममा व्यस्त थिए। अरू दिनमा भन्दा आजको दिन अस्पतालमा एउटा अनौठो किसिमको डरलाग्दो सन्नाटा छाइरहेको थियो। म रमेश कायस्थ नयाँ इन्टर्न डाक्टर थिएँ। सिनियर डाक्टरले मलाई आज रातिको लागि इमर्जेन्सी वार्डमा ड्युटी दिएका थिए। मेरो यस हस्पिटलमा एक हप्ता बितिसकेको थियो, तर नाइट ड्युटी भने आज पहिलो पटक हो। तसर्थ म अलि नर्भस थिएँ र एक्साइटेड पनि, किनकि यो मेरो डाक्टरी जीवनको पहिलो पाइला थियो। मध्यरातमा एउटा एम्बुलेन्स चर्को आवाज निकाल्दै अस्पतालको गेटमा रोकियो। म आफ्नै काममा व्यस्त थिएँ। एम्बुलेन्सबाट दुईजना व्यक्तिहरूले एकजना गम्भीर घाइते बिरामीलाई स्ट्रेचरमा राखेर भित्र ल्याए। बिरामीको शरीर रगतले लतपतिएको थियो, अनुहार पुरै निलो भइसकेको थियो। मैले के भएको भनी सोधेँ। सडक दुर्घटना, ती दुईमध्ये एकले जवाफ दियो र छिटो गर्नुहोस् डाक्टर प्लिज भन्दै मलाई भन्यो। हामीले तुरुन्तै बिरामीलाई आइसियुमा लग्यौँ। त्यहाँ मैले उक्त व्यक्तिको नाडी चेक गरेँ। नाडीको चाल एकदमै कमजोर थियो। आइसियुमा म लगायत अरू एकजना डाक्टर पनि हुनुहुन्थ्यो र तीनजना नर्सहरू थिए। हामी सबैले आफ्नो सबै ज्ञान र सिप प्रयोग गऱ्यौँ। मोनिटरमा उनको हार्टबिट रेट ड्रप हुँदै थियो। हामीले अक्सिजन मास्क लगाएर सबै ट्रिटमेन्ट गऱ्यौँ, तर हेर्दा हेर्दै उसको श्वास बिस्तारै बन्द भयो। हामीले उसलाई बचाउन सकेनौँ। त्यो बिरामीले मेरै हातमा आफ्नो प्राण त्याग्यो। मेरो नाइट ड्युटीको पहिलो रातमा मेरो सामु मैले ट्रिटमेन्ट गरेको पेसेन्टको यसरी मृत्यु हुँदा मलाई एकदमै नरमाइलो लाग्यो। तर अरू डाक्टर नर्सहरू भने सामान्य तरिकाले आफ्नो काममा फर्के, मानौ तिनीहरूको लागि यो कुनै नौलो विषय होइन। तीमध्ये एक सिस्टरले मलाई, डाक्टर अब उनको आफ्नो घर परिवारलाई खबर गरिदिनु होला, निराश नहुनु डाक्टर, सुरु सुरुमा यस्तै हो, बिस्तारै यस्ता घटनाहरूको बिस्तारै बिस्तारै बानी हुन्छ तपाईँलाई भन्दै उनी पनि बाहिरतिर लागिन्। म भने एकछिन त्यो मृत शरीरलाई हेरिरहेँ। उसको त्यो खुलिरहेको आँखाले एकटक मलाई नै घुरिरहेको छ भनी म पनि बाहिर निस्की पुलिसलाई खबर गरेँ। त्यसपछि आफन्तहरूलाई नै खबर पुर्यायो। लगभग 20-25 मिनटमा उसका आफन्तहरू त्यहाँ आइपुगे। सबै शोकमा डुबी रोइकराई गरिरहेका थिए। लासलाई भने मोर्चरीमा पठाइयो। म भने त्यो रात निकै नै डिस्टर्ब भएँ। नचाहँदा नचाहँदै म बारम्बार त्यो व्यक्तिको अनुहार सम्झिरहेको थिएँ। जसो बिहान भयो, म मोर्चरीमा गएँ लासलाई हेर्न, तर त्यहाँ लास भने थिएन। म अचम्ममा परेँ र मैले मोर्चरीको गार्डलाई सोधेँ, तर गार्डलाई यसबारे केही थाहा नभएको बताए। हिजोदेखि म ड्युटीमा थिएँ, त्यो लास भित्र आफैले हालेको र ढोकामा पनि आफैले ताला मारेको भनी गार्ड आफैले अचम्म मान्दै जवाफ दिए। मैले सिनियर डाक्टरहरूलाई खबर गरेँ, उहाँहरू पनि छक्क पर्दै सबैले पुरै हस्पिटल खोज्यो, तर लास भने कतै भेटिएन। अब त्यो रातदेखि अस्पतालमा अनौठो घटनाहरू हुन थाले। बिरामीहरूले राति कोही नभएको बेला पनि आफ्नो छेउमा कसैलाई उभिएर बसेको, कोही छाया जस्तो आकृति हिँडिरहेको देख्ने कुरा गर्न थाल्यो। नर्सहरू पनि खाली कोरिडोरमा कोही हिँडेको जस्तो आवाज सुन्ने गरेका, कान छेउमा कसैले सास फेरेको जस्तो महसुस गर्न थाले। एक रात हस्पिटलका एकजना सरसफाइ गर्ने कर्मचारीले मोर्चरीमा सेतो वस्त्र लगाएको मान्छे देखेको दाबी गरे। एक रातको कुरा हो, म आकस्मिक वार्डमा काम गर्दै थिएँ। त्यहाँ खासै पेसेन्टहरू थिएनन्, सो म एकछिन मेडिकल वार्डतिर राउन्डमा जान्छु। मेडिकल वार्डमा मेरो साथी डाक्टर थियो, तसर्थ म एकछिन भेटेर आउँछु भनी माथि उक्लेँ। त्यति बेला रातको 11:30 बजेको थियो, तसर्थ भर्याङदेखि पुरै प्यासेज पुरै सुनसान थियो। म हिँड्दै माथि उक्लिँदै थिएँ। मैले एक अनौठो आवाज सुने। त्यो आवाज आइसियुबाट आएको थियो। हिजो मात्र आइसियुका बिरामीहरू 3 जना स्वास्थ्यमा सुधार आएकोले मेडिकल वार्डमा सिफ्ट गरेका कारण आइसियु पुरै खाली थियो। फेरि यो आवाज, मैले एकछिन टक्क रोकेर विचार गरेँ र केही होइन भनी इग्नोर गरी अगाडि बढ्ने सोचेँ। फेरि केही सामान खसेको आवाज सुने। एकछिन त नचाहँदा नचाहँदै मन भित्रभित्रै डराउन थाल्यो, तर पनि हिम्मत गरी आइसियुभित्र हेर्न गएँ। त्यहाँभित्र मात्रै के गएको थिएँ, मेरो त सातो गयो। म त्यहीँ जमेँ। मैले त्यहाँ जे देखेँ त्यो अविश्वसनीय थियो। मैले त्यहाँ त्यो अस्ति एक्सिडेन्टमा मरेको बिरामीको आत्मा देखेको थिएँ। त्यो त्यही बेडमा थियो जसमा त्यो व्यक्तिले आफ्नो प्राण त्यागेको थियो। उसको अनुहार एकदमै डरलाग्दो देखिन्थ्यो। एकदम रिसाएको भयानक अनुहार, राता राता आँखा जसमा निकै आक्रोश देखिन्थ्यो। त्यो रिसले भरिएको आँखाले मलाई हेऱ्यो र एउटा डरलाग्दो आवाजमा बोल्यो,
तिमीहरूले मलाई बचाउन सकेनौ, म पनि अब कसैलाई शान्तिसँग बस्न दिने छैन। हा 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 हा।
गर्दै ठुलो स्वरमा हाँस्न थाल्यो। एक्कासी डरले म निकै ठुलो स्वरमा चिच्याएँ र मेरो आँखा अगाडि कालो पुरै अँध्यारो छायो र म बेहोस भएँ। जब म होसमा आएँ, म हस्पिटलकै डाक्टरहरूको रुममा थिएँ, जहाँ डाक्टर नर्सहरू आराम गर्ने गरिन्छ। म त्यही बेडमा पल्टिरहेको थिएँ। सिनियर डाक्टरले पनि म बिउजेको देखि आराम गर्दै गर भन्ने सल्लाह दिए। मैले सबै घटना सिनियर डाक्टर तथा नर्सहरूलाई सुनाएँ, तर कसैले पनि यो कुराको विश्वास भने गरेन। डाक्टर नर्सहरूले यो तपाईँको सपना हो, त्यो व्यक्ति तपाईँको हातमा मरेकोले तपाईँलाई सक परेको हो, यद्यपि हस्पिटलमा हल्काफुल्का यस्ता घटना भइ नै रहन्छ, हामीले यस्तो परिस्थितिमा ध्यान नदिई आफ्नो काममा फोकस गर्नुपर्छ, यस्ता कुराहरूलाई इग्नोर गर्नु नै सबैका लागि राम्रो हुनेछ भन्दै डाक्टर रुमबाट बाहिर निस्के। तर मलाई थाहा थियो, मैले जे देखेँ त्यो कुनै सपना थिएन। वास्तवमा त्यो एउटा चेतावनी थियो मेरो लागि, किनकि त्यो आत्माले मैले उसको प्राण बचाउन नसकेकोले मलाई आफ्नो पहिलो लक्ष्य बनाइसकेको थियो। त्यही भएर मैले त्यो हस्पिटल छोड्ने निर्णय गरेँ, किनकि मलाई थाहा थियो अब उपरान्त म त्यहाँ बस्नु मेरो लागि सुरक्षित हुने छैन। तसर्थ मैले त्यो हस्पिटलमा काम गर्नै छोडिदिएँ। आज म एक अर्कै हस्पिटलमा काम गर्छु र जब जब आइसियु देख्छु मेरो शरीर थरथर काम्छ। वीर हस्पिटलको त्यो डरलाग्दो घटना सधैँ मेरो मनमा गहिरो छाप बनेर रहेको छ। काठमाडौँको पुरानो हस्पिटल वीर हस्पिटलमा यस्ता धेरै डरलाग्दा कथाहरू प्रचलित छन्। धेरै मानिसहरू विश्वास गर्दछन् कि आज पनि त्यहाँ अतृप्त आत्माहरू घुमिरहेका हुन्छन्।